नमस्कार, म उज्जवल पौडेल। पछिल्लो समय देशभर धेरैले भोगिरहेको एउटा प्रश्न छ, बैंकले ऋण तिर्न दबाब किन यति धेरै बढाएको छ? यो विषय किन महत्त्वपूर्ण छ भने पछिल्ला केही समय यता ऋण असुलीका क्रममा बैंक कर्मचारी र ऋणीबीच तनावका घटना देखिँदै आएका छन्। सप्तरीमा भएको ज्योति विकास बैंकका कर्मचारीमाथि दुर्व्यवहारको घटना पनि केही दिन अगाडि भएको घटना हो। तर यो कुनै एक्लो घटना भने होइन, यस्ता घटना यसअघि पनि भइरहेका छन्। आजको भिडियोमा हामी कुनै एउटा घटनामा मात्र अड्किने होइन, यस्ता घटना किन दोहोरिन्छन् र यसबाट हामीले के बुझ्नुपर्छ भन्ने विषयमा तथ्य र प्रणालीका आधारमा कुरा गर्नेछौँ। अहिले के भइरहेको छ? पछिल्लो समय धेरै ऋणीको गुनासो छ। फोन आउँछ, नोटिस आउँछ, कहिलेकाहीँ लिलामीको चेतावनी पनि आउँछ। धेरैलाई लाग्छ बैंक निर्दयी भयो, तर यहाँ प्रश्न उठ्छ, के यो दबाब अचानक बढेको हो? यो दबाब पछाडि नीति, जिम्मेवारी र जोखिम जोडिएका छन्। पछिल्ला घटनाबाट के देखिन्छ? केही दिनअघि सप्तरीमा ज्योति विकास बैंकका कर्मचारीहरू ऋणको किस्ता नतिरेको विषयमा छलफल गर्न पुगेका बेला उनीहरूमाथि कालो मोसो दली, गाली गलोचसहित कुटपिट भएको घटना सार्वजनिक भयो। बैंकका अनुसार सम्बन्धित ऋणीले करिब एक वर्षदेखि सावा तथा ब्याज भुक्तानी गरेका थिएनन्। यो घटना अहिले नयाँ समाचार जस्तो नदेखिएला, तर यो घटनाले एउटा गम्भीर प्रश्न उठ्छ, ऋण असुलीको क्रममा यस्ता तनाव किन बढ्दैछन्? यस्ता घटना यही एक ठाउँमा मात्र होइन, यसअघि पनि विभिन्न ठाउँमा देखिँदै आएका छन्। यहाँ हामीले बुझ्नै पर्ने मुख्य कुरा, यस्ता घटना किन भइरहेका छन् त? हामीले एउटा आधारभूत कुरा बुझ्नुपर्छ। बैंकको पैसा बैंकको होइन, त्यो पैसा तपाई हामीले बैंकमा राखेको निक्षेप हो। वृद्ध वृद्धले जीवनभर पसिना जम्मा गरेर राखेको बचत हो। बैंकको पहिलो जिम्मेवारी भनेको निक्षेप सुरक्षित राख्नु हो। जब लामो समयसम्म ऋण फिर्ता हुँदैन, बैंकमाथि दबाब बढ्छ र त्यो दबाब नीतिका माध्यमबाट फिल्डमा काम गर्ने कर्मचारी मार्फत कार्यान्वयन हुन्छ। यदि ऋण फिर्ता भएन भने यसको असर अन्ततः बैंकलाई होइन, सर्वसाधारण निक्षेपकर्तालाई पर्छ। अब बुझौँ राष्ट्र बैंकको भूमिका। नेपालका सबै बैंक नेपाल राष्ट्र बैंकको निर्देशनमा चल्छ। पछिल्लो समय राष्ट्र बैंकले खराब कर्जा घटाउन कडा नीति ल्याएको छ। सरल भाषामा भन्नुपर्दा बैंकले दिएको ऋण समयमै फिर्ता नआए बैंक स्वयं जोखिममा पर्छ। त्यसैले राष्ट्र बैंकको स्पष्ट निर्देशन छ, ऋण असुलीमा लापरवाही नगर्नु। यही नीति र दबाब फिल्डमा काम गर्ने कर्मचारी मार्फत कार्यान्वयन हुन्छ। ऋणी किन समस्यामा परे? ऋणीको पक्ष पनि बुझ्न जरुरी छ। धेरै ठाउँमा व्यवसाय सुस्तायो, बजार चलेन, ब्याजदर बढ्यो, यी वास्तविक समस्या हुन्। तर समस्या यहाँ हुन्छ, धेरैले जोखिम नबुझी ऋण लिनु र समस्या आयो भने समाधान खोज्नुभन्दा बैंकसँग संवाद नै नगर्नु। के ऋण असुलीमा हिंसा समाधान हो? यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, ऋण नतिर्नु कानुनी समस्या हुन सक्छ, तर ऋण असुलीमा गएका कर्मचारीमाथि हिंसा कुनै हालतमा जायज हुँदैन। बैंक कर्मचारी नीति बनाउने होइन, उनीहरू नीति कार्यान्वयन गर्ने कर्मचारी मात्र हुन्। हिंसाले न ऋण घट्छ न समस्या समाधान हुन्छ। समाधान के त? समाधान स्पष्ट छ, बैंकसँग लुक्नुभन्दा पनि बैंकसँग कुरा गर्नु, अफवाहमा विश्वास गरेर होइन, नीति र प्रक्रिया बुझ्नु, ऋण लिँदा भावनामा होइन गणनामा निर्णय गर्नु र नियामक निकायले पनि ऋणी र बैंकका कर्मचारी दुवैको सुरक्षा निश्चित गर्नुपर्छ। सप्तरीको घटना केवल एउटा बैंक वा एउटा ऋणीको कथा होइन, यो हाम्रो बैंकिङ प्रणाली, संवाद, संस्कार र वित्तीय चेतनाको परीक्षा हो। यस्ता बैंक वित्तीय र आर्थिक विषयको तथ्यमा आधारित सरल विश्लेषणका लागि केटीएम भ्वाइससँग जोडिनुहोस्। धन्यवाद।